अहिलेको प्रधानमन्त्री र गृहमन्त्री त्यही बच्चाहरूको रगतमाथि गएर त्यो कुर्सीमा बस्न मात्रै गएको हो, गर्न केही सकेको छैन। अहिले यत्रो दिन भइसक्यो, 2 महिना हुन लागिसक्यो। के को लागि हो? यत्रो जेन्जीहरूले आन्दोलन गरे, यत्रो खुन बगाए, त्यही रगतमाथि बसेर कुर्सीमा आरामले गर्न मात्रै गएको हो। जेन्जीको माग पुरा भएको छैन एउटा पनि। किन, के कारण हो यो? केले रोकिरहेछ प्रधानमन्त्री र गृहमन्त्रीलाई? खास गरी मलाई त अति पारो तातिसक्यो, यत्रो 2 महिना भइसक्यो, गृहमन्त्रीहरू के हेरेर बसिरहेछन्? हाम्रो यो प्रधानमन्त्री के भएको हो? प्रधानमन्त्री जेन्जीको माग पुरा गर्नु छैन सर, जेन्जीहरूले के माग उठाएको थियो त्यो पुरा गर्नु छैन। चुनाव गर्ने तर्खरमा लागिरहेछन् यो गृहमन्त्री र प्रधानमन्त्री। अचम्म लाग्छ बा, जेन्जीको माग अहिलेसम्म पुरा भएको छैन। किन गर्नु पर्यो क्या? केले रोकिरहेछ गृहमन्त्रीज्यू र प्रधानमन्त्रीज्यूलाई? एउटा जेन्जीहरूले त्यत्रो खुल्ला बाटो, अरू पनि खुल्ला खुल्लै छन् सबै बाटो। अहिले सबै हात यो प्रधानमन्त्री र गृहमन्त्रीको हातमा छैन? गर्नु पर्दैन? यतिखेर नगरे कहिले गर्छन्? अलिकति सोच्नु पर्दैन? त्यत्रो बालबच्चाहरू मरे, रगत त्यत्रो खेर गयो, त्यो पानी सिर्फ रगत बगेको पानी सर भइरहेको छ अहिले। 2 महिना हुन लागिसक्यो, कसैले केही कारवाही गरेको छैन, बालबच्चाहरू मरिरहेको छ त्यत्तिकै। के सङ्गठन के बनाएको छ अरे, अब 2-3 महिनामा हुन्छ अरे। अहिले तत्कालको लागि ल्याएर छानबिन गर्नु पर्दैन? छानबिन गरेर पछि पक्राउ गर्दा भइहाल्यो नि। केही गरेको छैन, त्यत्तिकै राखेको छ गृहमन्त्री। अहिले गृहमन्त्री के भएको हो? अचम्म लाग्छ। गृहमन्त्रीले त अलिकति सोध्नु पर्दैन, त्यत्रो रगतको खोला बगेर म यहाँ कुर्सीमा बसेको हो भनेर सोध्नु पर्दैन? प्रधानमन्त्री चाहिँ के भयो? प्रधानमन्त्री त मलाई त पहिला त ठिकै लाग्थ्यो, प्रधानमन्त्रीको त्यो हामीले पनि सपोर्ट गरेको प्रधानमन्त्री बनाउनु पर्छ भनेर। अहिले पछिल्लो समयमा के भएको सुशीला कार्कीलाई? अलिकति सोध्नु पर्दैन? यत्रो बालबच्चाहरूको रगत खेर गएर हामी कुर्सीमा आएको भन्ने के हराइ क्या हो? जब त्यो कुर्सीमा मान्छे त्यो प्रधानमन्त्रीको कुर्सीमा बस्छ नि, तब चाहिँ त्यहाँ चाहिँ सबै जिरो हुँदो रहेछ है, दिमागभित्र जिरो, केही हुँदैन रहेछ। त्यहाँ पुगेपछि के हुन्छ अचम्म लाग्छ सबैजनालाई, सबै कुरा भुल्दा रहेछन्। त्यत्रो जेन्जीहरूले माग उठाइरहेछ, 2 महिना हुन लागिसक्यो र 2 महिना।